हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले बारी जाँदैछु है, गाईलाई दाना पकाउनु। जितेन दा चाहिँ आउनु हुँदैछ पछाडि। जितेन दाले चाहिँ घाँस काट्नुहुन्छ है। हाम्रो चाहिँ चारवटा गाई छ। हेर्नुहोस्, यताबाट आएको। हाम्रो गोठ चाहिँ त्यहाँ तल छ। बाटो चाहिँ यस्तो छ। यो चाहिँ अस्ति नै रोपेको अलैँची, अब आगङ परागङ चाहिँ फल्छ होला हौ। यसकै दाना बनाउने, पकाउने। गाईलाई खोले चाहिँ यसको। हेर्नुहोस्, चारवटा छ, चारवटा, चारवटा।
तिमीला उन्कन कोही मुलाको सिन्की, कोही मुलाको चना भन्छ होइन?
उही मुलाको सिन्की, उही मुलाको चना।
ए अँ। ल्यावा ल्यावा, अभी ठीक करके देता हूँ।
दामी रहेछ यो। च्याउ चाहिँ किन हालेको? ए, बल्दो रहेछ त।
ए।
च्याउ।
गुना। हामी चाहिँ वनभोज खाने है। वनभोज भनेको चाहिँ वनमा गएर आगो फुकेर चाहिँ भात पकाएर खानु चाहिँ वनभोज भन्छ होइन गाइस। यो चाहिँ तर होइन, हामी चाहिँ यहाँनिर गाईलाई दाना पकाएर दिने। बल बल बल, राजाभन्दा आगो ठुलो, राजाभन्दा आगो ठुलो भन्नुपर्छ क्या।
यता हेर्नु त, आँखा सुन्निरहेछ।
तिमीले हिर्काएर नि।
हो।
राति सुते बेलामा पड्काएछ नि बुढीले, आँखा सुन्निरहेछ। एकपट्टि मात्रै हिर्काएपछि बरु अर्कोपट्टि नि हिर्काएको हुन्थ्यो।
बराबरी हुन्थ्यो नि।
बराबर हुन्थ्यो। त्यो चाहिँ मोटो भए भन्नु नि सुहाउँथ्यो नि, अब त कहाँ मिलेन नि यो। मिलेन लेभल तेरो बाउ बोलाए भने जस्तो भइगयो नि। गाइज। वाह, आगो बल्यो।
बल्यो। अब जितेन्द्र चाहिँ घाँस काट्नु जानुहुन्छ।
घाँस काट्ने घाँस कहाँनिर छ भन्नु त, ऊ माथि ऊ खन्यु झार्ने, सकिन भने, चढ्नु सकिन भने फेदैमा ढाल्ने।
तर घाँस त निकै छ नि यहाँ पनि, हिजो काटेको।
म रुख चढ्नु सक्दिनँ क्यारे। यो चाहिँ हो लाइसिन।
म चाहिँ केले काट्नु? उयो बमफोक यहाँ रहेछ। मिलेन लेभल तेरो बाउ बोलाए, खाए त गाँजा आफ्नै बाउको खाए।
लु यहाँनिर पानी तातो नि।
मेवा। मेवा हे मेवा।
यति पानी हुन्छ?
ला, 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 ला।
नाकमा फुली कानैमा झुम्काना, कानैमा झुम्काना। पिना है, पिना। ए।
पिना है। ओ गाइस, पिना हाल दिया। अब ये ऐसे करके रख दिया।
मैले चाहिँ यहाँ ब्लुटुथ ल्याएको छु। अब चाहिँ ब्लुटुथ बजाएर काम गर्ने हो।
नुन अहिले हाल्नु ल।
यहाँ चाहिँ मेरो
चलाउने यही हो। कस्तो डाडु थियो ए।
त्यही होला। यो चाहिँ मेरो फोनमा पाएको ब्लुटुथ। रेडी भयो है गाईलाई दाना। दुध पनि दुहिसक्यो है, जितेन्द्रले धुनुभएको यो। हेर्नुहोस्, अब दुध चाहिँ यहाँ बट्टामा खन्याउनु आँटेको। यो बट्टामा खन्याइकन लान्छ नि त, बाल्टी चाहिँ यतै छोड्छ। फाइनली गाइस, हामी चाहिँ घर पनि आइपुग्यौँ है गोठबाट। आजलाई यति नै, बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँ है।